र सिक्नुपर्ने पाठ के हो भने बच्चालाई सामान्य ज्वरो त हो भनेर बाहिरको निको फार्मेसीबाट आफै किनेर नदिनु होला।
फार्मेसीबाट औषधि लिएर प्रयोग नगर्नुहोला भन्ने सजेसन मैले यो पहिलो पटक सुनेको भने पक्कै होइन। सामाजिक सञ्जालमा धेरैजना डाक्टरहरूले भिडियोहरू बनाउनुहुन्छ र भिडियोहरू बनाउँदाखेरि माल प्र्याक्टिसेसहरूलाई चाहिँ एड्रेस गर्दाखेरि यसरी फार्मेसीबाट चाहिँ तपाईँले औषधि लिएर प्रयोग नगर्नुहोला भन्ने सजेसन चाहिँ धेरैजनाले गर्नुभएको देखेको छु, सुनेको छु, भेटेको पनि छु। अब यो किन कन्डिसन यसरी आयो त भन्दाखेरि नेपालमा चाहिँ फार्मासिस्टले चलाएको फार्मेसीभन्दा औषधि पसलेले चलाएको फार्मेसीहरू धेरै छन् हैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै माल प्र्याक्टिस भइराखेको छ। अब डाक्टरले जुन यहाँ निकोको केस भन्नुभएको छ, यस्तो केस मैले पनि मल्टिपल टाइम्स भेटेको पनि छु। जुन कम्युनिटी फार्मेसीमा चाहिँ फार्मेसी पढेका साथीहरूले आफ्नो फ्युचर नदेख्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यही जागिरकै भरमा जान खोजिराख्नु भएको छ। अनि फेरि आफै कम्प्लेन पनि गर्नुहुन्छ कि 15,000को तलबवाला जागिर छ, अनि लाइसेन्स रेन्टिङ पनि गरिदिनुहुन्छ त्यसमाथि। अनि त्यस पछाडि भन्नुहुन्छ लाइसेन्स रेन्टिङ नगरेर के गर्ने, 15,000को जागिर छ जम्मा, हामीलाई खाना लाउनै पुग्दैन हैन। म भन्छु तपाईँहरू सबैजना कम्युनिटी फार्मेसीमा आउनुहोस्, कम्युनिटी फार्मेसीमा प्र्याक्टिस गर्नुहोस्। कम्युनिटी फार्मेसीमा चाहिँ डक्टरसँग तपाईँले र हामीले मिलेर चाहिँ पेसेन्टलाई एकदम गुड क्वालिटी केयर पठाउन सक्छौँ। आजको दिनमा चाहिँ डक्टरहरूले तपाईँहरू कम्युनिटी फार्मेसीबाट औषधि लिएर प्रयोग नगर्नुहोस् भन्ने भन्दा पनि भोलिको दिनमा चाहिँ सानोतिनो माइनर एलिमेन्ट्सहरूको लागि चाहिँ तपाईँले फार्मेसीबाट साधारण औषधिहरू प्रयोग गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले साधारण औषधि प्रयोग गर्दाखेरि कम भएन अथवा चाहिँ फार्मासिस्टले तपाईँलाई सजेसन गर्नुभयो कि डक्टर भेट्नुहोस् भनेर भन्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँ डक्टर भेट्न आउनुहोला भन्ने सम्मको एउटा चेन्जको चाहिँ आवश्यकता छ। त्यसैले कम्युनिटी फार्मेसी प्र्याक्टिसमा चाहिँ एकदमै धेरै फार्मासिस्टहरूको आवश्यकता छ र फ्युचर पनि छ हैन। हामीलाई एकदमै धेरै छिटो धेरै पैसा कमाउनु पर्ने यो एउटा जुन होडबाजी चलिराखेको छ, विदेशिनु पर्ने आवश्यकता र धेरै धेरै स्यालेरीको हामीले चाहिँ गुनासो गरिराखेका छौँ। तर तपाईँ आफ्नै लगानीमा अथवा चाहिँ पार्टनरसिपको लगानीमा चाहिँ कम्युनिटी फार्मेसीमा कुनै एउटा कम्युनिटीमा आफूले जानेको स्किलले हैन पेसेन्टलाई चाहिँ क्वालिटी हेल्थ र क्वालिटी मेडिसिन प्रोभाइड गर्दै र क्वालिटी इन्फर्मेसन प्रोभाइड गर्दै मेडिसिनको हुन सक्ने रिस्कहरूबाट जोगाउनुहुन्छ भने चाहिँ तपाईँको फार्मेसी मजाले चल्छ है।